पूर्व मेची पश्चिम महाकाली मात्र होइन, संसारका धेरै ठाउँमा मान्छेहरूलाई आह्लादित जीवन बाँच्नको निमित्त अब मांसाहारी होइन शाकाहारी भएर बाँच्नुपर्छ भनेर एउटा राम्रो सन्देश छाड्ने उहाँकै प्रवचनबाट धेरै युवाहरू आज सुमार्गमा लागेका छन्। आदरणीय गुरु, जसले विज्ञान र अध्यात्मलाई सम्मिश्रण गरेर मानिसलाई नयाँ तरंगबाट जीवन बाँच्नको निमित्त प्रेरणा जगाउने व्यक्तित्व, दार्शनिक प्रवचनकर्ता आदरणीय गुरुदेव चैतन्य कृष्ण प्रभुलाई म आजको यो कथा प्रवचनलाई अगाडि बढाउनको निमित्त म हार्दिक हार्दिक अनुरोधका साथ आग्रह गर्न चाहन्छु। जय श्रृङ्गेश्वर धाम।
हरि ओम, हरि ओम। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। मेरो प्रभु भोलेनाथ, करुणामयी माँ अन्नपूर्णा, माँ भवानी, पराम्बा जगदम्बिका श्री पार्वती माताको चरण कमलमा नमन गर्दै सीता, गौतम, कपिल, बुद्ध, पराशर, श्रृंगी, मार्कण्डेय, विश्वामित्र, वशिष्ठ, मनुप्रभृति महापुरुषहरूको जन्म कर्म तपोभूमि देवदेश देवभूमि नेपालको लुम्बिनी क्षेत्रको पावन तिलोत्तमा नदीको सान्निध्य र भगवान श्री पशुपतिनाथको मन्दिरको प्राङ्गणमा श्रृंगेश्वर धाममा अवस्थित भएर श्री शिव महापुराणको पावन कथा श्रवण गर्ने जमर्को गरिरहेका छौँ। आज चतुर्थ दिवसको कथा। यहाँहरू समुपस्थित सम्पूर्ण आचार्यवृन्द, गुरुवर्ग, कलाकारहरू, समितिका महानुभावहरू, आदरणीय समुपस्थित मातृशक्ति तथा भक्त सज्जनहरू, कर्ता महानुभावहरू, उदार मना दानवीर महानुभावहरू, यहाँहरू सबैको हृदयमा विराजमान मेरो प्रभुलाई समष्टिमै सत सत नमन। एकपटक फेरि भन्नुहोला, हर हर महादेव। आज हामी द्वितीय संहिता शिव महापुराणको रुद्र संहितालाई श्रवण गर्दैछौँ। विद्येश्वर संहिताका केही पावन कथा हामीले श्रवण गर्यौं। आज भगवान शंकरको पावन कथा सृष्टिखण्ड, सृष्टिको कसरी उत्पत्ति हुन्छ, यो संसारको कसरी रचना हुन्छ, यी सबै प्रश्नहरूको उत्तर समावेश भएको द्वितीय संहिता रुद्र संहिताको पावन कथा आज हामी अगाडि बढाउँदैछौँ। मंगलाचरण गरिएको छ। यहाँ सबैले हात जोडेर मेरो पछि पछि भन्दा पनि हुन्छ, नभए हात जोडेर प्रार्थना गर्नुहोला। विश्वोद्भव स्थिति लयादिषु हेतुमेकं गौरीपतिं विदित तत्त्वमनन्त कीर्तिं मायाश्रयं विगत मायमचिन्त्य रूपं बोधस्वरूपममलं हि शिवं नमामि। वन्दे शिवं तं प्रकृतेरनादिं प्रशान्तमेकं पुरुषोत्तमं हि सृष्ट्वा नभो वदन्तर्बहिरास्थितो यः वन्देऽन्तरस्थं निजगूढरूपं शिवं स्वतः स्रष्टुमिदं विचष्टे जगन्ति नित्यं परितो भ्रमन्ति यत् सन्निधौ चुम्बकलोहवत्तम्। सान्निध्यमा भएको लोह फलामलाई चुम्बकले जसरी चलाउँछ, प्रत्येकको भित्र स्थित भएर गूढ रूपबाट सम्पूर्ण संसारको सृजना गरेर यो संसार जसले आफ्नो शक्तिले चलाइरहनु भएको छ, त्यस्तो भगवान शंकरलाई बारम्बार नमन छ। प्रकृति भन्दा पनि पूर्व हुनुहुन्छ, प्रशान्त हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ। मायाद्वारा सम्पूर्ण संसारको सृजना गरेर भित्र र बाहिर नभोवदन्तर्बहिरास्थितो यः, आकाश झैं बाहिर पनि भित्र पनि सबैतिर समान रूपले जो स्थित हुनुहुन्छ, त्यस्तो प्रभुलाई नमन छ। विश्वको उद्भव स्थिति लयको जो हेतु हुनुहुन्छ, गौरीका जो पति हुनुहुन्छ, जसलाई सम्पूर्ण आत्मतत्व नित्य विदित छ, उहाँ नै त्यो परम तत्व हुनुहुन्छ, अनन्त कीर्तिवाला हुनुहुन्छ, मायाका आश्रय हुनुहुन्छ, मायादेखि अतीत हुनुहुन्छ, अचिन्त्य रूपवाला हुनुहुन्छ। त्यस्ता बोध स्वरूप अमल भगवान शंकरलाई हामी सबैको नमन छ। भगवान वेदव्यासले यहाँ आफूले पनि शिव परिवारको वन्दना गर्नुभयो। जगतः पितरं शम्भुं जगतो मातरं शिवं शिवां तत्पुत्रं च गणाधीशं नत्वैतद् वर्णयामहे। जगतका पिता भगवान भोलेनाथ, जगत की माता माता शिवा पार्वती, उहाँका पुत्र गणेश कुमारलाई पनि नत्वा नमन गरेर एतत् वर्णयामहे, हामीले यो शिव महापुराणको पावन कथा वर्णन गर्दैछौँ। ऋषिहरूले सोध्नुभयो, हे सुतजी, हे गुरुवर, हजुरले हामीलाई विद्येश्वर संहिताको पावन कथा सुनाउनु भयो। कस्तो थियो त्यो कथा? भगवान शंकरको महिमाले परिपूर्ण थियो। प्रभुको प्रेम, करुणा, कृपा र दया तत्त्वलाई उद्घाटित गर्नेवाला पावन कथा थियो, जसमा साध्य, साधन र साधकको बारेमा पनि छर्लङ्ग बनाइएको थियो। हामीले यो मानव शरीर अहिलेको शरीर भन्दा पूर्वमा पनि अनेकौं शरीर धारण गर्यौं होला। ती पूर्वका शरीरबाट हामीले जति पुण्य आर्जन गर्यौं, जति सत्कर्म गर्यौं, त्यसको फल पनि हामीलाई चाहिँदैन, त्यो हजुरलाई प्राप्त होस्। तर हजुरले आयु दीर्घायुलाई प्राप्त गर्नुहोस्, ताकि हजुरको श्रीमुखबाट भगवान शंकरको प्रेम रसले भरिएको दिव्य कथा धेरै सुन्न पाइयोस्। कस्तो सुन्दर भाव छ। प्रभु, हे गुरुवर, सूत सूत महाभाग चिरञ्जीव सुखी भव। चिरञ्जीव, लामो समय हजुरको आयु होस्, सुखी हुनुहोस्। यच्छ्रावयसि नस्तात शांकरीं परमं कथाम। भगवान शंकरको परम गोपनीय रहस्यमय कथा हजुरले सुनाउनु भएको छ। त्यसैले हजुरलाई हजुरको मुखारविन्दबाट झरझर अमृत चन्द्रमाबाट अमृत जस्तै झरझर वर्षा भएको ज्ञानामृतलाई पान गरेर हामीहरू तृप्त हुन सकेनौं गरे। हामी त तृप्त भयौं भन्नेहरू नजान्ने हुन्।
हामी त अघायौं भन्नेहरू नजान्ने हुन्। प्रभुको कथा कस्तो हुन्छ भने एउटा उदाहरण, प्यास बढिरहने खालको होस्, हात मुख नथाक्ने खालको होस्, हातमा होस् अमृत, त्यो अमृत जति पछि पियो त्यति स्वादवाला होस्, पेट भरिँदै नभरिने, त्यो अमृतको घडाको अमृत सकिँदै नसकिने, हात मुख थाक्दै नथाक्ने, प्यास अझै जति पियो त्यति बढिरहोस्, पेट जति पियो त्यति घटिरहोस्, हातमा शरीरमा बल, मुखमा बल, जति पियो त्यति बढिरहोस्। अब त छोड्न मन लाग्छ, छोड्ने त कि हात गलेर हो, कि अघाएर हो, कि रुचि सकिएर हो, अझै मिठो छ, अघिभन्दा अहिले मिठो छ, अहिलेभन्दा पछि मिठो छ। हामी तृप्त नै हुन सकेनौँ, अभितृप्त कस्तो मिठो कुरा छ। अभितृप्ताः पुनः किञ्चित प्रष्टुमिच्छामहे नघ। त्यही तत्त्व जान्नका लागि, अझ धेरै सुन्नका लागि आज हजुरसँग हामी प्रश्न गर्दैछौँ। गुरुले करुणा गरेपछि, गुरुले भित्रबाट कृपा गरेपछि शिष्यलाई सबै कुरा छर्लङ्गै हुन्छ। व्यास प्रसादात् सर्वज्ञो प्राप्तोऽसि कृतकृत्यताम् नाज्ञातं विद्यते किञ्चित् भूतं भव्यं भवच्चयत्। गुरुको करुणाले भूत भविष्य र वर्तमानको कुनै तत्त्व त्यस्तो छैन जो हजुरले नजानेको होस्। हामीहरूले मान्छेको रूप हेर्छौँ, कपडा हेर्छौँ, आउटलुक हेर्छौँ। त्यस्ता करुणामय सामर्थ्य भएका योगी महापुरुष गुरुहरूले हाम्रा जन्म जन्मका कर्म हेर्छन्, हाम्रो संस्कार हेर्छन्, हाम्रो स्वभाव हेर्छन् र योग्य व्यक्तिलाई खोजी गरेर उनीहरूलाई कृपा गर्छन्। हामीले शरीरबाट निस्केका ती रेहरू, किरणहरू देख्दैनौँ, तर आजभोलि विज्ञानले बनाएका यन्त्रबाट शरीरबाट निस्केका ती औराहरूलाई पनि क्याच गर्न सकिएको छ, चिन्न सकिएको छ। औरा, शरीरबाट किरणहरू निस्किन्छन्। बुद्धको, रामकृष्ण आदिको चारैतिर ज्योतिर्मय प्रकाशमय पुञ्ज बनाएको त्यसै होइन। कसैको सेतो रङ हुन्छ, कसै कसैको कालो हुन्छ, कसै कसैको निलो हुन्छ, कसैको रातो हुन्छ, स्वभाव प्रवृत्ति अनुसार हुन्छ। त्यसैले भगवान वेदव्यास जो हजुरका गुरुदेव हुनुहुन्छ, संसारकै गुरु हुनुहुन्छ, उहाँको कृपाले हजुर कृतकृत्य बन्नु भएको छ, गर्न योग्य सबै गरिसक्नु भएको छ। कसै कसैले आफ्ना धेरै दानहरू, आफ्ना मरेपछि पनि गर्ने कुराहरू आफूले जिउँदै अवस्थामा पहिल्यै गरिसक्छन्, त्यस्ता व्यक्तिहरू हुन्छन्। केही व्यक्ति हुन्छन् जसले एकैचोटि मर्ने बेला भएपछि होस पाउँछन्, घरमा आगो लागेपछि कुवा खन्न दौडिन्छन्। हरहर महादेव। मैले सुस्त भने पनि हजुरहरूले चर्को भन्ने भनेको होइन र। हरहर महादेव, जय श्रृङ्गेश्वर धाम।
धाम।
आजबाट नमस्ते नमस्कार भन्ने ठाउँमा के भन्ने सुन्नुभयो गरे? जय श्रृङ्गेश्वर धाम। भगवानलाई नमन गर्दा संसार भगवानको रूप हो, हरेक मानव प्रभुका स्वरूप हुन्। प्रत्येकलाई शिर झुकाएर हात जोडेर, जापानमा कोरियामा 3 पटक यसरी झुक्ने संस्कार छ। प्रत्येक देशको आफ्नै अभिवादनको कला छ। हात मिलाउने विदेशी संस्कार हो। संस्कार पनि कसरी भन्नु, रोगी परम्परा हो, रोगी। अब संस्कार शब्दको अर्थ पनि राम्रो आउँछ, परम्परा शब्दको अर्थ पनि राम्रो आउँछ। के गर्ने, त्यसलाई नराम्रोसँग जोडेर नराम्रो संस्कार भन्न पनि मिल्दैन। नराम्रो परम्परा भन्न पर परा परम भनेकै राम्रो, राम्रा कुरालाई मात्रै परम्परा। जस्तो पशु बलि छ नि, देवी देवताहरूको मन्दिरमा लगेर साना निर्दोष जीवहरूलाई चटक्कै मार्ने, त्यो परम्परा होइन।
हामीले चलिराखेको कुरालाई परम्परा भन्छन्, त्यसलाई परम्परा भनिँदैन। चलिराखेका ती कुरालाई मात्र परम्परा भनिन्छ जो राम्रो हुन्छ। कुरा बुझ्नुभयो? अबदेखि परम्परा त्यसलाई मात्रै भनिन्छ, चलिरहेर चलिआएका ती कर्महरूलाई मात्रै परम्परा भनिन्छ जो, किनभने पर भनेको पनि श्रेष्ठ हो, परम भनेको पनि श्रेष्ठ हो, परा भनेको पनि श्रेष्ठ हो। स्त्रीलिङ्गमा परा, पुल्लिङ्गमा परह, नपुंसकमा परम हुन्छ, परम्परा। हुन त नयाँ नै समास गरेपछि कुपरम्परा इत्यादि निषेधार्थक लगाइदिएपछि त उल्टो अर्थ आउँछ, तर पनि चलन हो, कुचलन, कुचलन, चलन भन्न मिल्छ, कुचलन, परम्परा भन्न चाहिँ मिल्दैन। हर हर महादेव। भगवान वेदव्यासको करुणाले गर्दा हजुरलाई सबै थोक थाहा छ गुरुदेव। हामी भने कस्ता छौँ, हामीलाई केही थाहा छैन। जीवनको धेरै बहुमूल्य समय बितायौं, बिताइसक्यौं, जीवन धेरै बितिसक्यो, तर पनि जीवनको रहस्य थाहा भएन। म म भन्दा भन्दै भन्दा भन्दै कति ठुला सम्मान ग्रहण गरेर हजारौं ठाउँमा म म भनेर चाहिँ चिनिसके, तर पनि आजसम्म म भन्ने के हो त्यो चिनेको छैन। हाम्रो अवस्था यस्तो छ। त्यसैले हे गुरुदेव, हे करुणामय जगदीश्वर, हजुरले पनि हामीलाई दया गर्नुहोस्, आफ्नो कृपा कटाक्ष प्रदान गरेर हामीलाई पनि त्यो परमतत्वलाई बुझ्न योग्य बनाइदिनुहोस्। बडा भावले स्तुति गर्छन्। गुरुर्व्यासस्य सद्भक्त्या समासाद्य परां कृपां सर्वं ज्ञातं विशेषेण सर्वं सार्थं कृतं जनः। कति मिठो कुरा आयो। व्यास गुरुदेवको सद्भक्ति गरेर उहाँको कृपा प्राप्त गरेर हजुरले विशेषण विशेष रूपबाट नै सर्वम ज्ञातम जान्न पर्ने जति सबै जानिसक्नुभयो। त्यसैले सर्वम सार्थम कृतम जनुः, हजुरले आफ्नो शरीर जीवनलाई सार्थक बनाइसक्नुभयो, धन्य बनाइसक्नुभयो। पायो जी मैंने राम रतन धन पायो,
पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने।
अब हेर्नुहोस्, धन धन के छ? राम दुई लाइन गाइहालौँ है त। लक दी मेरे सतगुरु,
वस्तु अमोलक दी मेरे सतगुरु,
कृपा कर अपनायो।
पायो जी मैंने कृपा कर अपनायो, पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो।
राम रतन धन, संसारको वास्तविक धन के रहेछ? राम रतन रहेछ, राम रतन रूपी धन रहेछ। त्यो धनले युक्त भएपछि बल्ल धन्य भइन्छ। के भनिन्छ? धन्य। म त धन्य भयो भन्छन् नि, त्यो के हो? धनले युक्त भएको। अरू धन धन होइन, त्यो नाशवान पैसा, नाशवान संसारको सम्पत्ति धन होइन, राम रतन धन रहेछ। संसारको वास्तविक धन के रहेछ? सबैले भन्नुहोस् त, राम रूपी रत्न नै वास्तवमा धन रहेछ। त्यो धनले युक्त भएपछि बल्ल भइदो रहेछ के? धन्य। त्यसैले सर्वं ज्ञातं विशेषेण सर्वं सार्थं कृतं जनः। यस्तो कहिले भन्न पाइएला? जीवन जेका लागि हो हजुरले त्यो पुरा गरिसक्नुभयो। अब हजुरलाई आफ्ना लागि गर्न केही बाँकी छैन, आफ्ना लागि अब केही पनि बाँकी छैन। मलाई संसारमा अप्राप्त पनि केही छैन, मेरो लागि प्राप्तव्य पनि केही छैन, तर पनि म सत्कर्म गरिरहेको छु, किनभने मानिसले मेरो बाटोको अनुसरण गर्छन्।
कृष्णले गरेको भनेर प्रमाण मान्नेहरू छन्। भगवान शंकरको गलामा साप छन्। भगवान विष्णुको त आसन शय्या नै सापको छ, सर्पको छ, नागको छ। सिंहको माथि चढेर माता पार्वती विचरण गर्नुहुन्छ, माता दुर्गा। हामीलाई जोसँग डर लाग्छ नि, हामी जो जोसँग डराउँछौँ संसारमा ती प्रत्येक प्राणीहरू त भगवानका के छन्? वाहन छन्, सेवक छन्। अब सच्चा भक्तलाई न त सर्पसँग डर लाग्छ, न त सिंहसँग डर लाग्छ। अब भक्ति छ कि छैन, विश्वास छ कि छैन भन्ने कुराको प्रमाण के हो भने ती कुराहरूबाट डर लाग्दैन। ल त मलाई डर लाग्दैन भन्ने हुनुहुन्छ कोही? जब गोविन्दमा प्रीति हुन्छ, सबै प्राणीलाई देख्दा मान्छे होइन, ऊ भित्रको आत्माको दर्शन हुन्छ। ऊ आत्मा हो, ऊ चेतन जीव हो, ऊ प्रभुको अंश हो, ऊ म जस्तै प्रभुको सन्तति हो, ऊ म दाजुभाइ हो, ऊ पनि एउटा कुनै प्राणी हो। ऊ भित्र पनि सबै प्रकारका दुःख र सुखलाई बोध गर्ने चेतना शक्ति छ। उसलाई पनि मेरो जस्तै सुख र दुःखको बोध छ। त्यसैले मैले उसलाई सेवा गर्नुपर्छ, असहयोग गर्नु हुँदैन, दुःख दिनु हुँदैन भन्ने भावना हामीमा जागृत हुनुपर्छ। हरहर महादेव। अझै उच्च स्वरले। हो, त्यस्तो भयो भने जीवनमा आनन्द आउँछ। ऋषिहरूले सोध्छन्, गुरुको सेवा निष्कपट सेवा गरेको हुनाले हजुरले सबै तत्त्व जान्नुहुन्छ, त्यसैले हजुरले यो बताइदिनुहोस् कि भगवान शंकरको तत्त्व के हो, यो संसारको सृष्टि उहाँले कसरी गर्नुभयो, यो प्रश्न गर्नुभयो। त्यसैले यो दोस्रो संहिताको नाम हो रुद्र संहिता। यो रुद्र संहिताको प्रथम खण्डलाई भनिन्छ सृष्टि खण्ड, र सृष्टिकै बारेमा प्रश्न सोध्नुहुन्छ के भनेर? सृष्टि मध्ये सृष्टेः पूर्वं कथं शम्भो स्वरूपेण अवतिष्ठते, सृष्टि मध्ये सहि कथं क्रीडं संवर्तते प्रभुः। सृष्टिभन्दा पूर्व भगवान कसरी बस्नुहुन्थ्यो, कस्तो रूपमा हुनुहुन्थ्यो, सृष्टि भएपछि कसरी हुनुहुन्छ र यो सृष्टिको संहार भएपछि फेरि उहाँ कसरी रहनुहुन्छ, यो तत्त्व जान्नुपर्छ हामीले। अब तदन्ते च कथं देव सतिष्ठति महेश्वरः, कथं प्रसन्नतां याति शंकरो लोकशंकरः। शंकर कसलाई भनेको रहेछ? लोकशंकरलाई। लोकस्य सम कल्याणम करोति इति लोकशंकरः। लोककै कल्याण गर्ने। लोकका फेरि दुईटा अर्थ हुन्छन्। लोकस्तो भुवने जने, लोकको अर्थ एउटा भुवन हो, एउटा विभिन्न ग्रह उपग्रहहरू मध्येका लोकहरू, लोकालोक मध्येको लोक हो। अर्को लोक भनेको फेरि व्यक्ति हो। त्यसैले भगवान लोकशंकर शंकरलाई कसरी खुसी गराउन सकिन्छ, यो उत्तर हामीलाई दिनुहोस्। हजुरहरूले सोध्नुभयो भने मेरो उत्तर सहज सजिलो छ। आमा बाबालाई खुसी गराउनु छ भने बालकलाई खुसी गराउनुहोस्। के गरे? बालकलाई खुसी गराउनुहोस्। बालक खुसी भयो भने आमा बाबालाई हजुरले केही गर्नु पर्दैन, उनीहरू हजुरलाई खोज्दै आफै आइपुग्छन्। आउँदैनन् त? हजुरहरूले कुनै कुनै बालकको सेवा गर्नुभयो, कुनै बालकलाई खुसी बनाउनु भयो भने उसका आमा बाबा त्यसै खुसी हुन्छन्, केही नगरिकन खुसी हुन्छन्। ठिक त्यसै गरी ईश्वरलाई खुसी गराउने हो भने ईश्वरका सच्चा भक्त भनेका सन्तहरू, ती आमाहरू पनि हुन सक्छन्, ती बाबाहरू पनि हुन सक्छन्। साधु भेष धारण गरेका मात्रै सन्त हुँदैनन्। सन्त भेष होइन, सन्त हृदय हो। सन्त के हो गरे? सुख सदा रहता नहीं, और दुख का भी अंत है, ऐसा जान निज चित्त में निश्चिंत रहना सन्त है। सुख र दुःखको चाबी आफैसँग भएको मान्छे सन्त हो। आफ्नो सुख र दुःखको चाबी आफैसँग भएको व्यक्ति सन्त हो। सुख कहिल्यै रहँदैन, दुःख पनि रहँदैन, स्थायी दुईटै होइनन्। यस्तो जानेर जो सुख र दुःखप्रति समान छ, सुखको निमित्त र दुःखको निमित्त उपस्थित हुँदा पनि जो सुखी र दुखी हुँदैन, जसलाई सुख र दुःखको प्रभाव पर्दैन, बरु उल्टो पर्छ। स्तुतिलाई विष समान मान्छन्, प्रशंसालाई विष समान सम्झन्छन्, अपमानलाई अमृत समान। सम्मानम कलयाति घोर गरलम नीचापमानम सुधा श्री राधा मुरलीधरौ भज सखे वृन्दावनम मात्यज। सन्तहरू भन्छन् तिमीले कहिल्यै पनि वृन्दावनलाई परित्याग गर्न नगर। वृक्ष मुनि बस, भिक्षा गरेर खाऊ, एक सरो शरीरलाई ढाक्ने वस्त्र लगाऊ। यदि प्रशस्त गर्न मिल्ने कुरा के हो भनेर भन्नुभयो भने यमुनाको पानी पिउने गरे। श्री चैतन्य महाप्रभुले आफ्ना शिष्यहरूलाई भनेको नियम विचार गर्न नपर्ने केही कुरा छ जो स्वच्छन्द भएर गर्न पाइन्छ भनेको त्यो के भन्दा यमुनाको पानी पिउन गरे। अरू कुरामा नियम छ। भ्रातस्तिष्ठ तले तले विटपिनाम चिराणि कन्थाम कुरु स्वच्छन्दम पिबयामुनम जलमलम ग्रामेषु भिक्षामट सम्मानम कलयाति घोर गरलम नीचापमानम सुधा श्री राधा मुरलीधरौ भज सखे वृन्दावनम मात्यज। भ्रातस्तिष्ठ तले तले विटपिनाम, रुखमुनि बस, ग्रामेषु भिक्षाबाट गाउँमा गएर भिक्षा गरेर मागेर खाऊ। मागेर खान पर्यो भने थाहा हुन्छ। मैले 3 महिना भिक्षा गरेर खाएको छु, हजुरहरूलाई अचम्म लाग्ला। म सुने वृन्दावनमा थिएँ, सुने एकजना गृहस्थ व्यक्ति समाधिलाई प्राप्त गरिसक्नु भएका हुनुहुन्छ हरियाणामा भन्ने पलवलमा। अनि म सबै छोडेर उहाँ कहाँ गएँ। उहाँले भन्नुभयो एकदमै महापुरुष, अलौकिक गृहस्थ भएर पनि ईश्वर प्राप्त व्यक्तित्व। उहाँले भन्नुभयो ईश्वर पाउने हो भने भिक्षा गरेर खानुपर्छ। मैले भने म भिक्षा गर्न तयार छु, तर मलाई ईश्वर चाहियो। अनि मैले कति महिनासम्म भिक्षा गरेँ? 3 महिनासम्म। यो अहंकार पुरै दण्डवत प्रणाम गर्नुपर्छ, अहंकारले पुरै गल्न पर्छ। हर हर महादेव, अझै चर्को स्वरले हर हर महादेव। कति मिठो लाग्छ हेर्नुहोस् त हजुरहरूले हर हर महादेव भन्दा। मेरो त आँसु आउँछ हजुरहरूलाई देख्दा। सबैले प्रेमले हर हर महादेव भन्दाखेरि भगवान कति खुसी हुनुभएको होला जस्तो लाग्छ कि भित्र। माता पार्वती कति गदगद हुनुभएको होला जस्तो लाग्छ। यही नजिकै हजुरहरूले देख्नु भएको छैन यहाँ कस्तो व्यवस्था छ। यो व्यासासनबाट भगवान शिव र पार्वती टक्क मुखैमा देखिनुहुन्छ। मैले उता उता कहाँ हेरेको भन्नु होला, भगवानलाई हेर्दै बोल्दै गरेको। अनि भगवानलाई खुसी गराउने कसरी? अब यो पनि बुझिहाल्नुहोस्। भगवानका भक्तलाई खुसी गराएर। कसरी गरे? भगवानका भक्तलाई खुसी गराएर। त्यसो भए हजुरहरूले फेरि प्रश्न गर्नुहोला, त्यसो भए सच्चा भक्त, सच्चा सन्त को त? अब त्यसको लक्षण छ, चारवटा लक्षण छ। कतिवटा छ? चारवटा लक्षण भएपछि त्यो व्यक्ति चाहिँ भगवानको महान भक्त बन्छ। के के हुन्? तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरिः। कति मिठो छ ल हेर्नुहोस्। भुइँमा लत्रिएको झार हुन्छ नि, त्योभन्दा पनि सानो हुने गरे। त्योभन्दा सानो भनेको कस्तो होला? त्यो लत्रिएको झारलाई कस्तो